प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गौतम बुद्ध विमानस्थल सञ्चालनमा सरकार प्रतिबद्ध, महिनाको 2 पटक भैरहवा आएर काम गर्ने पर्यटन मन्त्रीको संकल्प। स्थानीय तह उपनिर्वाचनमा प्रमुख दललाई स्वतन्त्र उम्मेदवारको चुनौती, काठमाडौंको कीर्तिपुर र दोलखाको गौरीशंकरमा स्वतन्त्र धेरै। वैदेशिक रोजगारीबाट फर्किएकाहरू व्यावसायिक पशुपालनमा सक्रिय, मनग्य आम्दानी समेत गर्न सफल। र जुम्लाको तातोपानी गाउँपालिकामा पर्ने गोप्थडा गाउँमा शिक्षा र स्वास्थ्यको अवस्था कमजोर, एसईई पास गर्ने समेत भएनन्। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक कृष्णसार संरक्षण अभियान औपचारिकतामा सीमित भएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। जिल्ला प्रशासन कार्यालय संखुवासभाले उत्तर दक्षिण कोशी राजमार्गमा स्थानीय तहले उठाउँदै आएको पटक्के कर असुली गर्न रोक लगाएको छ। संखुवासभाको खाँदबारी नगरपालिका, मकालु र चिचिला गाउँपालिकाले उत्तर दक्षिण कोशी राजमार्गमा विभिन्न प्रकारका पटक्के कर उठाइरहेका छन्। गृह मन्त्रालयले परिपत्र अनुसार राष्ट्रिय राजमार्गमा स्थानीय तहले उठाउँदै आएको पटक्के कर असुली रोक्न स्थानीय तहलाई परिपत्र गरिसकेको संखुवासभाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले बताउनुभयो।
कार्यान्वयनको लागि हामीले लेखेर पनि पठाइसकेका छौँ। मलाई लाग्छ खास गरी यो
स्थानीय तहले 30 रुपियाँदेखि 6000 रुपियाँसम्म पटक्के कर असुली गर्दै आएका छन्।
मकालु, चिचिला र खाँदबारी नगर।
गत कार्तिक 28 गते भक्तपुर नगरपालिकाको नासमनामा भएको वृद्धाको हत्याको घटनामा प्रहरीले अझैसम्म दोषी पत्ता लगाउन सकेको छैन। लुटपाटको उद्देश्यले 94 वर्षीय विष्णु कुमारी त्वाइनाको उहाँकै घरमा हत्या भएको थियो। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक ढुन्डीराज न्यौपानेले घटनामा केही व्यक्तिलाई पक्राउ गरी अनुसन्धान गरिरहे पनि हत्यारा पत्ता लगाउन नसकेको बताउनुभयो।
घटनास्थल हेर्दाखेरि हत्या भएकै अवस्थामा देखेर अनुसन्धान अगाडि बढायौँ।
शान्ति सुरक्षा र सेवाग्राहीसँगको पहुँच र सम्बन्धलाई थप सहज बनाउन जिल्ला प्रहरी कार्यालय नुवाकोटमा नागरिक सहायता कक्ष निर्माण गरेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटले सेवाका लागि आएका सेवाग्राहीहरूसँग उनीहरूका समस्या बुझ्ने र कार्यालयको सम्बन्धित फाँट र प्रहरी अधिकारीसम्मको पहुँच सहज बनाउन कार्यालय परिसरमा बहुउद्देश्य सहितको नागरिक सहायता कक्ष स्थापना गरेको हो। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले इलाममा फुड फेस्टिभल सुरु भएको छ। सोमबारसम्म चल्ने फेस्टिभल होटल व्यवसायी संघ कोशी प्रदेशको दोस्रो अधिवेशनको अवसरमा आयोजना गरिएको हो। इलाम बजारमा भएको फेस्टिभलमा चिया, जडीबुटी, दुधजन्य परिकार लगायत जिल्लामा उत्पादन हुने सामग्रीका 16वटा स्टलहरू राखिएका छन्। त्यसैगरी भक्तपुरको बालकोटमा सूर्य विनायक कृषि, सांस्कृतिक तथा व्यापार महोत्सव सुरु भएको छ। राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालले आयोजना गरेको महोत्सव 15 दिनसम्म चल्नेछ। रामेछापको सुनापति गाउँपालिकाले निर्माण गरेको डम्फू पार्क गाउँपालिकाकै पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। गाउँपालिकाको वडा नम्बर 4 बेथान र वडा नम्बर 3 हिले देवीको सङ्गम स्थल सेल्फी डाँडामा निर्माण गरिएको डम्फू पार्कमा पछिल्लो समय आन्तरिक पर्यटकको चहल पहल बढेको छ। लुप बेथान हिलदेवी गाल्वा सडक अन्तर्गत सेल्फी डाँडा सडकसँग जोडिएको पार्कमा अहिले फोटो खिच्न, टिकटक बनाउन पर्यटकीय गन्तव्य सैलुङ, दोलखाको गौरीशङ्कर, हिमाल लगायतको क्षेत्रको दृश्यावलोकन गर्न आउने आन्तरिक पर्यटकहरूको चहल पहल बढेको हो। सुनापति गाउँपालिकाले 21 लाख रुपियाँ बजेट खर्च गरी डम्फू पार्क निर्माण गरेको हो। हामीसँग बाँकी नै छन् कृष्णसार संरक्षण अभियान औपचारिकतामा सीमित, बर्दिया राष्ट्रिय निकुञ्जमा मृगको संख्या भने बढ्यो। र वैदेशिक रोजगारीबाट फर्किएकाहरू व्यावसायिक पशुपालनमा सक्रिय, मनग्य आम्दानी समेत गर्न सफल।
प्रदेश विशेष, presented by Asian Paints.
एकपछि प्रदेश विशेषमा स्वागत छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। भैरहवामा शनिबार आयोजित अन्तर्क्रियामा मन्त्री पाण्डेले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नरोक्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले विमानस्थल दिगो रूपमा सञ्चालन गर्न प्रत्येक महिना 2 पटक भैरहवा आएर काम गर्ने बताउनुभयो।
यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टलाई दिगो ढङ्गले सञ्चालन गर्नका निम्ति के अप्ठ्यारा आउँछन् ती अप्ठ्यारालाई यहीँ फिल्डमै आएर, स्पोर्टमै आएर समाधान गर्न सकिन्छ, गर्नुपर्छ भनेर अघि यहाँहरूले सुझाव पनि दिनुभयो। त्यस कारणले पनि आउने कुरा गरेको म यो वचनबद्धता फेरि दोहोऱ्याउन चाहन्छु।
मन्त्री पाण्डेले बुद्ध जन्मस्थललाई केन्द्रमा राखेर विमानस्थल सञ्चालन गरिएकाले भैरहवा पर्यटकको एपिसेन्टर बन्ने दावी गर्नुभयो। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा राजनीतिक दलसँगै स्वतन्त्र उम्मेद्वारहरू पनि प्रतिस्पर्धामा छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित केही स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएपछि त्यसको प्रभाव उपनिर्वाचनमा परेको हो। काठमाडौँको कीर्तिपुर नगरपालिकाको प्रमुख र दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा दलीय भन्दा स्वतन्त्र उम्मेद्वार धेरै छन्।
बागमती प्रदेशका दोलखा, नुवाकोट, काठमाडौँ र मकवानपुरमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। काठमाडौँको कीर्तिपुर नगरपालिकाको प्रमुखमा 20 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। दलीय उम्मेद्वार 9 जना हुँदा 11 जना स्वतन्त्र उम्मेद्वार छन्। स्वतन्त्र उम्मेदवारी दिने 1 जना तेस्रो लिङ्गी हुन्। 2079को निर्वाचनमा त्यहाँ काङ्ग्रेसका राजकुमार नकर्मी एमालेका केशरत्न बज्राचार्यलाई हराउँदै निर्वाचित हुनुभएको थियो। कीर्तिपुरमा काङ्ग्रेसले कृष्णमान डङ्गोल, एमाले सुरेन्द्र मानन्धर, माओवादी केन्द्रले शिवशरण महर्जन र राप्रपाले ध्रुव महर्जनलाई उठाएका छन्। कीर्तिपुरको 1 र 4 तथा काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा वडा अध्यक्षको निर्वाचन हुँदैछ। दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा 2079मा काङ्ग्रेसका श्यामसुन्दर तामाङ एमालेका मुना शिवाकोटीलाई पराजित गर्दै विजय हुनुभएको थियो। तामाङको मृत्युपछि रिक्त पदमा हुने उपनिर्वाचनमा 7 दलसहित 9 स्वतन्त्र गरी 16 जना प्रतिस्पर्धामा छन्। काङ्ग्रेसले त्यहाँ स्वर्गीय तामाङकी श्रीमती पासादिका शेर्पालाई उम्मेद्वार बनाएको छ। त्यहाँ काङ्ग्रेस, एमाले र माओवादी बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन छ। त्यसो त गौरीशंकरमा पहिलो पटक रासोपा पनि चुनावी मैदानमा उत्रिएको छ। कीर्तिपुर र गौरीशंकरमा मात्रै 20 जना स्वतन्त्र उम्मेद्वारले प्रतिस्पर्धा गर्नु रोचक छ।
मुख्य सहरहरूमा जसरी स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गर्नुभयो स्थानीय तहको मुख्य प्रमुख पदमा, त्यसले गर्दा चाहिँ एक खालको देशभरि एक खालको अपेक्षा, एक खालको व्यक्तिहरूलाई चाहिँ आशा पलाएको पनि हुनसक्छ। केही राम्रै मान्छेहरू पनि अब एउटा दलभित्र चाहिँ त्यसरी अवसर नपाउने अवस्था हुनसक्छ, त्यस कारणले पनि हो।
यस्तै 2079को स्थानीय तहको निर्वाचनमा नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्षमा नेपाली काङ्ग्रेसका तिलकबहादुर लामा निर्वाचित हुनुभएको थियो। लामाको निधनपछि हुन लागेको उपनिर्वाचनमा 11 जना प्रतिस्पर्धामा छन्। 2 स्वतन्त्र र 9 दलीय उम्मेद्वार हुनु त्यहाँ एमाले, काङ्ग्रेस र माओवादी केन्द्रबीच नै मुख्य प्रतिस्पर्धा ठानिए पनि काङ्ग्रेसबाट रासोपा प्रवेश गरेका मङ्गलसिद्धि तामाङ उम्मेद्वार बनेपछि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। 8053 मतदाता रहेको हेटौँडा उपमहानगरपालिका 12 को वडाध्यक्षमा 2 स्वतन्त्र सहित 12 जनाको उम्मेदवारी परेको छ। 2079को निर्वाचनमा माओवादी केन्द्रबाट निर्वाचित उम्मेद्वार ललित घलान जिल्ला समन्वय समिति प्रमुख बनेपछि रिक्त पदमा हुने उपचुनावमा 4 दल मुख्य प्रतिस्पर्धी देखिएका छन्। 2079कै निर्वाचनमा उम्मेद्वार बनेका एमालेका राजेश नगरकोटी र काङ्ग्रेसका अर्जुन तिवारी पुनः प्रतिस्पर्धामा छन्। माओवादी केन्द्रका रविन प्रधान र राप्रपाका आशवीर तामाङ पनि बलिया प्रतिस्पर्धी रहेको मतदाता बताउँछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी केदार शिवाकोटी र राजकृष्ण श्रेष्ठका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
वैदेशिक रोजगारीमा गएर लामो समय बिताएका युवाहरू पछिल्लो समय स्वदेश फर्किएर व्यावसायिक पशुपालनमा जोडिँदै गएका छन्। प्युठानमा सञ्चालित अधिकांश पशुपालन फर्महरू विदेशबाटै फर्किएका युवाहरूले सञ्चालन गरेको देखिएको छ।
स्वर्गद्वारी नगरपालिकाको बाग्लेबाङका अभिराम र रेखीराम घरती मगरले संयुक्त रूपमा सञ्चालन गरेको फर्ममा अहिले 100 बढी बङ्गुर छन्। 60 लाख रुपियाँ लगानीमा सुरु भएको फर्म प्युठानकै सबैभन्दा ठुलो फर्म हो। 7 वर्ष भारतमा काम गरेर फर्किनुभएका अभिराम र गाउँमै व्यापार गरेर बस्नुभएका रेखीरामले नगरपालिकामै पहिलो पटक बङ्गुर फर्म सुरु गर्नुभएको छ। 4 जनाको लगानीमा सुरु भएको बङ्गुर फर्म कोरोना महामारीपछि 2 जनाले मात्रै चलाइरहनु भएको छ।
सुरुमा त हामीले अब 28टा माउसम्म पाल्या हो, 4जना पार्टनर हुँदाखेरि 135वटासम्म थिए हाम्रा ठुला है, साना छोडेर। अब अहिले हामी चाहिँ दुईजना मात्र भएपछि हाम्रो चाहिँ अहिले ठुला अहिले अब पहिलो बेते र दोस्रो बेतेका हाम्रो चाहिँ अब 11वटा छन्। बच्चाहरू जोड्दाखेरि अब कमसेकम पनि हाम्रो 70वटा बच्चाहरू छन्।
स्वर्गद्वारी नगरपालिका कोचिबाङका हेमबहादुर पुन मगर पनि बाख्रा पालनमा रमाइरहनु भएको छ। 20 वर्ष भारतमा रोजगारी गरेर फर्किएपछि उहाँले गाउँमै बाख्रा पालन सुरु गर्नुभएको हो। 20वटा बाख्राबाट सुरु भएको हेमबहादुरको फर्ममा अहिले 47वटा बाख्रा छन्। खसी बोका बिक्रीबाट उहाँले वार्षिक 4 लाखसम्म आम्दानी गर्नुहुन्छ। यस्तै भारत र साउदी अरबमा एक दशक बिताएपछि गाउँ फर्किनुभएका तापकोटका नरबहादुर पुन मगर पनि बाख्रा पालनमा लाग्नु भएको छ। नरबहादुरले पनि खसी बोका बिक्रीबाट गत वर्ष 4,40,000 रुपियाँ आम्दानी गर्नुभयो।
81 साल लागेदेखि वैशाखको तिपरी त्यो चाहिँ लेखाजोखा राखेको छु सर। मैले 2,33,000को हाराहारी अहिले गरिसकेको छु सर।
यो 6 महिनाको अवधिमा
हजुर हजुर।
मेरो पास 34वटा छन्। त्यसमा हजुरको 16वटा बोकाहरू छन्, खसीहरू छन्, 3वटा पाठीहरू छन्, अरू बाँकी चाहिँ माउ बाख्राहरू छन्।
प्युठानमा हाल 211वटा बाख्रा फर्म, 123वटा कुखुरा फर्म, 34वटा बङ्गुर फर्म, 11वटा गाई फर्म र 14वटा भैँसी फर्म सञ्चालनमा छन्। जिल्लाभर दर्ता भएर सञ्चालनमा रहेका फर्ममा 2,06,819 बाख्रा, 82,053 गाई, 71,641 भैँसी, 13,668 बङ्गुर तथा 2,21,204 कुखुरा रहेको तथ्याङ्क छ। गत आर्थिक वर्षमा जिल्लाभर 18,968 मेट्रिक टन दुध, 3,815 मेट्रिक टन मासु तथा 11,326 गोटा अन्डा उत्पादन भएको छ। अन्डा मासुमा प्युठान आत्मनिर्भर छ। दुधमा भने अहिले पनि प्रति व्यक्ति वार्षिक 10 लिटर दुध अपुग छ।
यो प्रति व्यक्ति 91 लिटर भन्ने रहेछ छ हाम्रो आवश्यकता र हाम्रो जिल्लाको उपलब्धता 81 लिटर हाम्रो तथ्याङ्कले बताउँछ र हामी अन्डामा चाहिँ अलिकति सरप्लस छौँ।
वैदेशिक रोजगारीबाट फर्किएका युवा अहिले व्यावसायिक पशुपालनमा सक्रिय हुँदा उनीहरूका लागि बजारीकरण भने मुख्य समस्या बनेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालका सुदूर गाउँमा अझैसम्म एकजना पनि एसईई उत्तीर्ण व्यक्ति छैनन् भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। तर जुम्लाको तातोपानी गाउँपालिका 2 गोप्थडा गाउँको वास्तविकता यही हो। 25 घरधुरी रहेको गोप्थडा गाउँ एसईई विहीन गाउँ भनेर चिनिन्छ।
कर्णाली राजमार्गबाट झण्डै 15 मिनेटको उकालो काटिसकेपछि आउँछ गोप्थडा गाउँ। जुम्लाको तातोपानी गाउँपालिकामा पर्ने गोप्थडाको जनसङ्ख्या 123 छ, जसमध्ये 50 जना भन्दा बढी त युवाहरू नै छन्। तर कसैले पनि एसईईसम्म पढेका छैनन्। कारण के हो त?
पढ्ने अब यसो भए अब सानो भए आमा भए घरमा कोही भएनन्, बुवा बितिगयो, अनि के पढ्ने काम गर्ने मान्छे भएन, त्यस कारण नपढेको।
घर दैलोको सिंहदरबार भनिने स्थानीय सरकारको केन्द्र गोप्थडा गाउँ नजिकै छ। सरकारी तथा गैर सरकारी निकाय पनि शिक्षा क्षेत्र हेर्ने भन्दै पालिका केन्द्र वरिपरि अड्डा जमाएर बसेका छन्। तर नजिकैको गोप्थडामा कसैको ध्यान पुग्न सकेको छैन। गोप्थडामा स्वास्थ्य र सरसफाइको अवस्था पनि निकै नाजुक छ।
हालिदियो पढ्दैछ पढ्दैछ, हाल स्कुलै देखाइदिएन गर्ने के। भाइ बहिनी बढी भए त 5वटा भाइ भए। जेठो दाइले पढायो, अनि माइलालाई पढायो, अनि मैदेखि पछाडिका दुईटालाई पढायो। म अन्तरबाट खालि गाईती मात्र पठाएँ, मालबहारतिर पठाएँ, अब खटी गरिरहेको।
गोप्थडामा कक्षा 10 सम्म पढेका एक दर्जन बढी युवा युवती छन्। तर एसईई उत्तीर्ण नहुँदै उनीहरू काला पहाड जाने, गाईबस्तुको गोठालो गर्नेदेखि मिस्त्री काम गरेर जीविकोपार्जनमा जुटेका भेटिन्छन्। हाल 8-9 कक्षामा पढिरहेका विद्यार्थीलाई माथिल्लो कक्षा अध्ययनका लागि सहज वातावरण बनाउनु पर्ने खाँचो देखाइरहँदा स्थानीय सरकारले भने ट्युसन पढ्ने व्यवस्था मिलाउनुमै आफ्नो जिम्मेवारी पूरा भएको ठानेको छ।
खासै उनीहरूको व्यवसाय पनि त्यति छैन, के पनि छैन। इन्डिया जाने आउने, 7-8 पढ्ने छुट्ने केटाहरूको त्यही नै चाहिँ भइरहेछ अहिले। अब हामी त्यहाँ नभएको कारणले हामीले यहाँको 7, 8, 9 पढ्ने 10 पढ्ने बच्चा 2-3 वटा छन्, तिनीहरूलाई बरु पढ्नको अभाव छ भने ट्युसन पढ्न बाहिर नगए पनि हामीले चाहिँ यो ट्युसनको व्यवस्था गरिदिएका छौँ। गाउँपालिकाले बजेट विनियोजन गरेको छ।
गाउँमा 3 कक्षासम्म मात्रै पढाइ हुने विद्यालय छ। माथिल्लो कक्षा पढ्न विद्यार्थीलाई गोप्थडाबाट तातोपानीको हिमशिखर माविमा पुग्नुपर्छ, जुन विद्यालय गाउँबाट आउजाउ गर्न झन्डै 1 घण्टा टाढा पर्छ। चालु शैक्षिक सत्रमा गोप्थडा गाउँबाट 2 जना विद्यार्थीले 9 कक्षामा पढिरहेका छन्। बिचैमा पढाइ छाडेर रोजगारी खोज्दै काला पहाड पस्ने विद्यार्थी पनि धेरै छन्। कान्तिपुर समाचारको लागि दिबी बुढा, जुम्ला।
पश्चिम तराईको बर्दिया राष्ट्रिय निकुञ्जको कृष्णसार संरक्षण क्षेत्रमा मृग र कृष्णसार उफ्रेको र हिँडेको दृश्यले धेरैलाई रोमाञ्चित तुल्याउँछ। तर पछिल्लो समय मृगको संख्या बढे पनि कृष्णसार घट्दै गएको छ। वन्यजन्तु विज्ञहरूले जंगलमा पाइने कृष्णसारले बाघबाट ज्यान जोगाउनै नसकेका कारण घट्दै गएको बताएका छन्। जोखिम धेरै बढेकाले लोपोन्मुख ब्ल्याक बक अर्थात् कृष्णसारलाई हिंस्रक वन्यजन्तुबाट जोगाउन खैरापुरमा छुट्टै राखिए पनि संरक्षित क्षेत्र अव्यवस्थित र साघुरो हुँदै गएको छ।
बर्दियाको खैरापुरमा दुर्लभ वन्यजन्तु कृष्णसार र निकुञ्जको जंगलमा विचरण गर्ने मृगको बथान देखेपछि पहिलो पटक यहाँ आइपुगेका आगन्तुकहरूमध्ये काठमाडौँकी सीता रेग्मीलाई त कृष्णसार र मृग छुट्याउने गाह्रो भयो। दुवैको रूप रङ उस्तै उस्तै, त्यसमाथि बुरुक्क उफ्रँदै दगुर्दाको दृश्य झनै मनमोहक। हुन त निकुञ्जमा पाटेबाघ, एकसिङ्गे गैँडा, चितुवा, घोडगधा, जरायो, चित्तल, लगुना, बारसिङ्गा र जङ्गली हात्ती लगायत 56 प्रजातिका स्तनधारी जन्तुसँगै घडियाल गोही, मगर गोही, सोस पाइन्छन्। तर मृग र कृष्णसारको यस्तो विचरण देख्दा रोमाञ्चित हुनुभएकी रेग्मी लोपोन्मुख वन्यजन्तु नाचेको दृश्य सधैँ हेरिरहँ जस्तो लाग्ने बताउनुहुन्छ।
चरन क्षेत्रमा चाहिँ उनीहरू हिँड्ने हेर्दाखेरि परैबाट चाहिँ उनीहरू त्यो ग्रुप ग्रुप बनाएर हिँड्दाखेरि चाहिँ परबाट हेर्दाखेरि पनि एकदम रोमाञ्चक लाग्ने के। त्यो लेकमा हामी जाँदाखेरि भेडा बाख्रा जसरी त्यो हेर्दाखेरि पाखै एकदम रोमाञ्चक देखिन्छ।
आँखाबाट ओझेल नपरुन्जेल हेर्न मन लाग्ने कृष्णसारको यो क्षेत्र 16.95 वर्ग किलोमिटरमा फैलिएको भए पनि वासस्थान निकै साँगुरो 5.27 वर्ग किमी मात्र छ। सुरुमा बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा पाइने कृष्णसार 2032 तिर झन्डै लोप नै भइसकेका थिए। त्यति बेला 9वटा कृष्णसार फेला परेपछि संरक्षण गर्न थालिएको हो। संरक्षणको 50 वर्षमा अहिले भाले, पोथी र बच्चासहित कृष्णसारको संख्या 218 पुगेको छ। पछिल्लो समय कृष्णसारलाई कञ्चनपुरको शुक्ला फाँटामा पनि संरक्षण गर्न थालिएको छ।
दुबो प्रजातिका घाँसहरूलाई चाहिँ बढी मनपर्ने भएको हुनाले चाहिँ त्यो खालको हेबिटेट त्यहाँ भएको हुनाले र नेपालमा त्यहाँ मात्रै सीमित भएको हिसाबले चाहिँ त्यो क्षेत्रलाई चाहिँ यो ब्ल्याक बक कन्जर्भेसन एरियाको रूपमा घोषणा गरियो। तथापि अहिले चाहिँ सब पपुलेसनहरू जस्तो शुक्ला फाँटामा पनि केही ट्रान्सलोकेट गरेर त्यहाँ पनि हिरापुर फाँटामा अहिले राम्रो पपुलेसन भएको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले कृष्णसारलाई बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमै फर्काउने प्रयास पनि गरेको थियो, तर प्रयास सफल भएन। खुला घाँसे मैदान अर्थात् दुबो र काँसको मैदानमा बस्न रुचाउने आबादी छेउमा घरपालुवा जनावर गाई, भैँसी, भेडा, बाख्राहरू सँगसँगै चर्ने र बस्ने जस्तो व्यवहार भएका कृष्णसारको संरक्षण क्षेत्रलाई अझै पनि व्यवस्थित गर्नुपर्ने देखिएको छ।
उसको इफेक्टिभ एरिया भनेको 5 स्क्वायर किलोमिटर मात्रै छ। 5 स्क्वायर किलोमिटर मध्ये पनि हजुर मोटामोटी 1.5 स्क्वायर किलोमिटर, के अरे 3 स्क्वायर किलोमिटर चाहिँ अतिक्रमित क्षेत्र छ भने 2 स्क्वायर किलोमिटरमा अहिले उसले चाहिँ चरिचलन उसको चाहिँ मेन क्षेत्र अहिले अवस्था त्यस्तो छ।
यो दुर्लभ वन्यजन्तु जति जति वयस्क हुँदै जान्छन् रङ पनि फेरिँदै जान्छ, खैरोबाट कालो रङमा। यही रङका आधारमा भाले र पोथी छुट्याउने गरिन्छ।
पोथीमा चाहिँ ब्राउन कलरको तल चाहिँ व्हाइट र माथि हजुरको ब्राउन ब्राउन कलरको हुन्छ भने भालेमा चाहिँ व्हाइट र ब्ल्याक कलर हुन्छ। जति ऊ छिपिँदै गयो, म्याचुरिटी हुँदै गयो, त्यही आधारमा चाहिँ उसको कलर चाहिँ चेन्ज हुँदै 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 चाहिँ लास्टमा एडल्ट भइसकेपछि त्यो कम्प्लिटली ब्ल्याक हुन्छ।
अङ्ग्रेजीमा ब्ल्याक बक भनेर चिनिने यो कृष्णसार एन्टिलोप प्रजातिमा पर्छ, जसलाई हिन्दू धर्ममा भगवान श्री कृष्णको साथीका रूपमा पनि लिने गरिएको छ। पश्चिम तराईको सबैभन्दा ठुलो मानिने बर्दिया राष्ट्रिय निकुञ्जबाट लोप भइसकेको कृष्णसार अहिले सीमित क्षेत्रमा छ। त्यो सीमित क्षेत्रबाट त्यसको क्षेत्र अझै विशाल र फराकिलो बनाउनु पर्ने आवश्यकता देखिन्छ। यसका लागि सरकारी लगानी र नीति पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, खैरापुर, बर्दिया।
प्रदेश विशेष अहिलेलाई सकियो।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।